अनि हामी प्रभुको साथमा काम गर्ने मान्छेहरू हौँ है। अनि यहाँ एज्रा पनि एउटा यस्तै रहेछ, जसको अर्थ चाहिँ के हुँदो रहेछ, हेल्पर अर्थात् सहयोगी भन्ने रहेछ। अनि हामीले यो एक अध्यायमा हेऱ्यौँ भने एउटा अन्य जाति राजा कोरेसलाई परमेश्वरले उत्तेजित पार्नुभएको छ परमेश्वरको घर बनाउनको लागि। अनि उसले हुकुम दिन्छ। अनि जति बाबेलको बन्धनमा जाँदाखेरि नबुकदनेश्वर अनि उसको सेनापति नबुजरदान भन्छ है, उसले सुनको भाँडाहरू प्रभुको घरबाट लगेको सबै भाँडा बर्तनहरू फिर्ता गरिदिएको कुरा हामी एक अध्यायमा देख्छौँ। अनि दुई अध्यायमा चाहिँ जब कैदबाट फर्किनेहरू को को फर्के त भनेर नाम लिस्टहरू हामी देख्छौँ। अनि तीन अध्यायमा अनि हामी वेदीको पुनर्निर्माण गरेको देख्छौँ भने चार अध्यायमा त्यहाँ परमेश्वरको घर बनाउँदै गरेको कुराहरू देख्छौँ। अनि जब प्रभुको घर बनिँदै जान्छ त्यहाँ विरोध सुरु हुन्छ है। अनि सुरुमा त ती शत्रुहरू आएर हामी पनि परमेश्वरको उपासना गर्ने मान्छेहरू हौँ, हामी पनि तपाईँहरूसँग मिलेर प्रभुको घर बनाउन चाहन्छौँ भन्दाखेरि ती यहुदीहरूले हुँदैन, यो त हाम्रो परमेश्वर हो, हामी आफै बनाउँछौँ भने। त्यसपछि उनीहरूले विरोध सुरु गरे, दोषपत्र तयार गरे अनि राजालाई अनि बिन्ती चढाए अनि त्यहाँ प्रभुको घर निर्माण रोकिएको कुराहरू हामी देख्छौँ है। अनि धेरै समयसम्म रोकियो। अनि पछि दारा राजाको पालामा फेरि यो निर्माण सुरु भयो है। त्यतिखेर इजरायलीहरू भनौँ न, खास त यहुदाका मानिसहरू हो। अनि उनीहरूले चाहिँ ए अहिले परमेश्वरको घर बनाउने बेला भएको छैन भन्दै उनीहरू आफ्नो घर बनाउन दौडादौडी गरिरहेका थिए, प्रभुको घरलाई व्यवस्था गरिरहेका थिए। तर जकरिया अनि हाग्गै अनि कति यस्ता अगमवक्ताहरू खडा भए प्रभुको जनहरू, अनि उनीहरूले फेरि प्रेरणा दिए, प्रभुको घर बनाउनुपर्छ है, परमेश्वरको वचन आएको छ है, आज प्रभुको घर चाहिँ आज चुने भइसक्यो, उजाड भइसक्यो, तिमीहरू चाहिँ दामी दामी आफ्नो घर बनाएर बस्ने समय यो होइन भनेर फेरि पनि आज त्यो वचन आएको कारणले उनीहरू निर्माण सुरु गरे। अनि फेरि पनि विरोध सुरु भयो, पत्रहरू लेख्ने काम भयो। अनि इतिहास पल्टाएर दारा राजाले हेर्छ है, यहाँ त पहिले यिनीहरूको मन्दिर रहेछ, अनि कोरेस राजाले हुकुम पनि दिएको रहेछ, सुन चाँदी पनि दिएको रहेछ, सहायता गर्नु भनेर पत्र पनि लेखेको रहेछ, अब यसलाई फेरि निर्माण गर्न दिनुपर्छ भनेर निर्माण गरेको कुरा है, निर्माण सम्पन्न भइसकेको कुरा हामी देख्छौँ है। अब 7 र 8 अध्याय चाहिँ अब एज्राको यात्रा सुरु भएको छ है। उनीहरू यरूशलेमतर्फ गइरहेको छ धेरैजना सङ्गी विश्वासीहरूलाई लिएर है। अनि 9 अध्याय अनि 10 अध्यायमा चाहिँ त्यहाँ मिक्स म्यारिजको कुराहरू छ है। अनि त्यसलाई यो चाहिँ गर्नु हुँदैन, अनि यो चाहिँ अलग हुनुपर्छ भन्ने कुराहरू यो पुस्तकमा लेखेको छ। यसको सारांश रूपरेखा चाहिँ यही हो। अनि यो एज्राको पुस्तक चाहिँ मेरो लागि पनि एउटा विशेष पुस्तक हो, किनभने यो एज्राको पुस्तकबाटै प्रभु मसँग बोल्नुभयो अनि मलाई बोलावट दिनुभयो उहाँको सेवाको निम्ति है। मैले कहिले पनि सोचेको थिइनँ म चाहिँ फुल टाइम सेवा गर्छु भनेर। आज आम एउटा युवा एउटा जवानको के हुन्छ, नेपालमा केही रोजगार छैन, काम छैन, गर्न सकिँदैन, अब विदेश जानुपर्छ भन्ने हुन्छ। मैले पनि इन्टरमिडिएट पास गरिसकेँ अनि ब्याचलर पढ्दा पढ्दै है अब विदेश जानुपर्छ भन्ने सुर कसेको थिएँ। अनि मैले इन्टरभ्यू पनि फेस गरेँ काठमाडौँ आएर मेन पावरमा, अनि म सेलेक्सन पनि भएँ। तर भिसाको वेटिङ हुँदै गर्दाखेरि सपनामा जो मलाई इन्टरभ्यू लिने मान्छे आयो, इन्जिनियर हो तिनीहरू चाहिँ, अनि उसले के भन्यो भने सपनामा, तिमीलाई चाहिँ हामी नलाने भन्यो क्या सपनामा। झसङ्ग बिउजेँ, बिहान भइसकेको रहेछ। अनि होइन के सपना देखेँ मैले, अब मेरो विदेश त हुँदैन होला भने। तर एक दुई दिन पछाडि मलाई फेरि फोन आयो, सरी तपाईँको चाहिँ भएन, तपाईँ सेलेक्सन त हुनुभएको थियो तर तपाईँको भएन भन्यो है। अनि ए ल ठिकै छ, परमेश्वरले मलाई सपना देखाउनु भयो, सपनाद्वारा मसँग बोल्नुभयो, ठिकै छ भने। फेरि पनि त्यो मेन पावरको मान्छेले केही महिना पछाडि मलाई फोन गर्यो, तपाईँले पहिले जुन कम्पनीमा एप्लाई गर्नुभएको थियो, इन्टरभ्यू दिनुभएको थियो, पास हुनुभएको थियो, फेरि त्यही कम्पनीमा काम आएको छ है। त्यतिखेर मेरो काम चाहिँ कम्प्युटर अपरेटर थियो, ए सजिलो हुन्छ अफिसमा बसेर गर्नुपर्छ भनेको थिएँ, मैले खुसी हुँदै गएको थिएँ। अनि फेरि म इन्टरभ्यू दिन गएँ। त्यतिखेर जो मलाई इन्टरभ्यू लिन आएको थियो, जसले मलाई पास गरेको थियो, त्यो मान्छे रहेछ फेरि। अनि मलाई हेरेर छक्क पऱ्यो, अरे तिमी त पास भइसकेको मान्छे किन नआएको? अनि मैले भने खोइ भिसा त आएन है। अनि त्यो इन्जिनियरले त्यो मेन पावरको मान्छे बलबहादुर तामाङ भन्छ, उसलाई बोलायो, यो मान्छे पास भइसकेको, उसलाई डाइरेक्ट उसको डकुमेन्ट फरवर्ड गरिदिनु।
यस प्रकारले उनीहरूले फरवर्ड गरे। अनि पछि मेरो भिसा पनि आयो दुबई जानका लागि। अनि त्यो भिसा आयो। अनि मैले घरबाट सबै बिदा मागेँ, मण्डलीमा प्रार्थना गरी मागेँ, सूचनाहरू भयो, ल इमानुएल चाहिँ विदेश जाने भएको छ, प्रार्थना गरिदिनु है। अनि भोलिपल्ट बिहानै त्यतिखेर डे बस चल्थ्यो काठमाडौँ जाने, अहिले चाहिँ माइक्रो बसहरू चल्छ, डे बसमा जाने तर्खर गरेँ। तर बेलुका सुत्ने बेला मेरो हृदयमा एउटा आवाज आयो, तेरो भिसा त आयो तर तेरो भिसामा चाहिँ पासपोर्ट नम्बर गल्ती छ भन्ने एउटा आवाज आयो। अनि मैले त्यो भिसाको त्यतिखेर फ्याक्स पठाएको थियो, अहिले जस्तो इमेल इन्टरनेट सुविधा थिएन। त्यहाँ हेर्दाखेरि साँच्चै मेरो पासपोर्ट नम्बर चाहिँ गल्ती रहेछ। तत्काल मैले मेन पावरमा अफिसको त्यो एजेन्टलाई फोन गरेँ। अनि उसले भन्यो, हो तपाईँको त साँच्चै गल्ती भएको छ, तपाईँ एक दुई दिन नआउनुहोस्, तपाईँ दुःख पाउनुहुन्छ, सच्याएपछि हामी पठाउँछौँ। अनि कहिले पनि सच्याएन, कहिले पनि मलाई बोलाएन। अनि त्यतिखेर लागत चाहिँ 56,000 थियो, 56,000 मैले दिइसकेको थिएँ, त्यो पनि फिर्ता गरिदिएँ। अनि विदेश जानुबाट पनि म रोकिएँ है। अब उमेर पुग्यो, घरमा बिहा गर्नुपर्छ भनेर जोड गर्न थालेँ, ठिकै छ नि त, अब बिहा गरौँ, त्यतातिर लाग्यो। तर त्यहाँ पनि परमेश्वरले रोक्नु भयो मलाई। धेरै अब भन्दै गयो भने लामो कहानी हुन्छ। अनि के गर्ने कसो गर्ने, यता गर्दा पनि भएन उता गर्दा पनि भएन। परमेश्वरले मलाई यस्तो एउटा वचन दिनुभएको थियो, भजन 106 को 13 र 15 पद, तिनीहरूले परमेश्वरको सल्लाह पर्खेन, मागेको कुरा परमेश्वरले दिनुभयो, तर तिनीहरूको प्राणभित्र दुर्बलता हालिदिनु भयो। अनि त्यो वचन पाएर म यति साह्रो हर्षक भएँ है, मेरो विवाह पनि भएन, रोकिदिनु भयो। अब म के चाहिँ गरौँ के चाहिँ गरौँ भन्दाखेरि अनि प्रभु मसँग बोल्नुभयो, यही एज्राको पुस्तक है। अनि यो एज्रा चाहिँ मेरो लागि एउटा विशेष पुस्तक हो। अनि हिजो प्रभुको दासले लु भोलि बिहान वचन तयारी गर्नुपर्छ भन्दाखेरि हुन्छ भने, अनि प्रार्थना गर्दाखेरि मलाई यही एज्राको पुस्तक याद आयो, 8 अध्याय आहावा नदीको किनारमा उपवास बसेको कुरा है। अनि त्यो वचन चाहिँ थियो 3 पद, अनि एज्राको पुस्तक 1 अध्यायको 3 पद, यो चाहिँ मलाई बार बार प्रभुले दिनुभएको हो है। तिमीहरूको बिचमा उहाँको सारा प्रजाबाट को छ? परमप्रभु उसका परमेश्वर उसको साथमा रहून् र ऊ माथि यरूशलेम जाओस् जो यहूदामा छ, अनि उसले परमप्रभु इजरायलका परमेश्वरको भवन बनाओस् जो यरूशलेममा छ, उहाँ नै परमेश्वर हुनुहुन्छ है। जब म बाइबल पढ्न सुरु गर्थेँ, प्रार्थना गर्थेँ, अनि बाइबल पढ्नु पर्यो यसो पल्टाउँथेँ, एज्रा 1 अध्याय पल्टिन्थ्यो, मैले चिन्नु पनि लगाएको थिइनँ, अनि आँखा जान्थ्यो 3मा। धेरैचोटि यस्तो भयो, म छक्कै परेँ होइन। यो कोही बेला यो बाइबल चाहिँ यो सिलाइ अब गडबडी भएर होला, त्यही पल्टेको होला। एकचोटि हिन्दी बाइबल चाहिँ पल्टाइ हेर्नु पऱ्यो के चाहिँ हुँदो रहेछ भन्दा फेरि बाइबल पल्टाइ हिन्दी बाइबल, त्यतिखेर एज्रा एकै अध्याय आयो, फेरि आँखा 3मै गयो हिन्दी बाइबलमा पनि। अनि म त ढुकढुक भएँ है। अब परमेश्वरले चाहिँ मलाई फुल टाइम सेवाको निम्ति बोलाउनु भएको रहेछ भन्ने कुरो भयो। मलाई डर पनि लाग्यो, अब म सक्दिनँ, म कसरी सेवा गर्नु जस्तो लाग्यो। अनि फेरि प्रार्थना गरेँ र भने, प्रभु तपाईँले मलाई सेवाको निम्ति बोलाउनु भएको हो भने अब प्रभुको दासहरूले मलाई बोलाओस् है, प्रभुको घरमा लु तिमी आऊ यहाँ सेवा गर्न बोलाओस्, त्यो चाहिँ म चिन्न माग्छु भने। नभन्दै प्रभुको दासहरूले मलाई बोलाउनु भयो। अनि अफिसमा गएँ डराउँदै, अनि उहाँले भन्नुभयो, लु अब तिमी विदेश पनि भएन, बिहा गर्न पनि भएन तिमीले, अब तिमी चाहिँ प्रभु घरमा बस, सेवा गर भन्नुभयो है। अनि मैले यो वचन उहाँहरूलाई देखाएँ, अनि उहाँहरू खुसी हुनुभयो है। अनि म पनि खुसी भएँ। मण्डलीले घोषणा गर्यो, अनि उहाँहरूले के भन्नुभयो भने, हामीले लामो समयदेखि प्रार्थना गरेको थियौँ, यो चाहिँ एबेनेजर तर्राको कुरो है, लामो समयदेखि हामीले प्रार्थना गरेको थियौँ, हामीले फुल टाइम सेवक मागिरहेको थियौँ, बल्ल प्रभुले हाम्रो प्रार्थना सुन्नुभयो, हाम्रो इमानुएललाई प्रभुले ल्याउनु भयो भनेर घोषणा भयो है। सबै मान्छेहरूले खुसी भए। तर एक दुई दिनपछि फेरि म निराश भएँ, किनभने एज्राको पुस्तक पढ्दै जाँदाखेरि त मैले फेरि अर्को एउटा वचन पाएँ क्या, त्यो चाहिँ कति हो भने 5 अध्यायको 3 पद क्या है। आउनुहोस् त, त्यही समयमा नदीवारीका राज्यपाल तत्नै सत्तर बोज्नै र तिनीहरूका साथीहरू उनीहरूका आए र उनीहरूले भने, कसले तिमीहरूलाई यो भवन निर्माण गर्ने र यो पर्खाल खडा गर्ने आदेश दियो है। यो वचन पाएँ क्या, एकदम मलाई डर लाग्यो, ला है प्रभुले त मलाई बोलाउनु भएको होइन रहेछ, म त्यत्तिकै प्रभु घरमा आएको रहेछु, मैले त धोका पो खाएछु। यहाँ भन्छ कसले तिमीलाई प्रभु घर यो घर बनाउन आदेश दियो है, कसले तिमीलाई पर्खाल खडा गर्ने आदेश दियो होइन भन्ने जस्तो लाग्यो क्या, तिमी झुक्कियौ जस्तो लाग्यो। म त निराश भइहालेँ है, अशान्ति भइहाल्यो। अनि म त घरमा गएँ, अनि फेरि घरबाट बडालाई फोन, बडा म त नबस्ने प्रभु घरमा। ला किन नबस्ने, कसले तिमीलाई के भन्यो इमा? होइन मैले त्यस्तो वचन पो पाएँ त यो एज्राको पुस्तक 5 अध्यायको 3 पद है।
बडा पनि छक्कै पर्नुभयो। अनि मैले कमल थापा दाजुलाई फोन गरेर भने, दाजु यस्तो यस्तो भयो है, मैले त यो 5को 3 पो पाएँ, पहिले त 1को 3 पाएको थिएँ, माथि जाओस् परमेश्वरको घर बनाओस्, बार बार त्यो वचन आयो, फेरि 5को 3 पो आउन सुरु गर्यो, के हो यो है। दाजुले फोनमै प्रार्थना गरिदिनु भयो, भाइ म पुरै च्याप्टर पढ्छु अनि तपाईँलाई भन्छु। उहाँले पुरै च्याप्टर पढ्नु भएपछि भन्नुभयो, भाइ यो त शत्रुले भनेको पो त है, तपाईँ परमेश्वरको घर बनाउन परमेश्वरले बोलाउनु भयो, यहाँ चाहिँ शत्रुले भन्दैछ, निराश बनाउँदैछ, डिस्करेज बनाउँदैछ। आज म पनि त्यसरी पेन्डुलम भएको थिएँ क्या है। यस कारणले आज तपाईँ म हामी पनि जब प्रभुको घर बनाउन लाग्छौँ, प्रभुको सहकर्मी भएर हाम्रो विरोधमा यस्ता बतासहरू चल्न सुरु गर्छ, हामी निराश हुन्छौँ, छोडेर हिँड्न मन लाग्छ हामीलाई है। त्यस्तो परिस्थितिबाट भएर हामी जानुपर्छ है। अनि हामीले बाइबलमा हेर्यौँ भने परमेश्वर पिताले पनि पुत्र प्रभु येशू ख्रीष्टलाई दुःखको बाटो भएर लानुभयो अनि सिद्ध बनाउनु भयो भन्छ है। यस कारणले हामी तपाईँ र मलाई पनि यदि साँच्चै हामी प्रभुको सेवा गर्ने मन छ, प्रभुको काम गरिरहेको छ भने हाम्रो विरोधमा यस्ता बतासहरू चल्न सुरु गर्छ, हामी निराश हुन्छौँ, कोही बेला हामी छोडेर हिँड्यौँ जस्तो लाग्छ है। अनि कति त छोडेर पनि गइगए होइन, अनि उनीहरू छोडेर गएपछि गएको गएकै पनि भए, तर त्यस्तो होइन रहेछ है। यस प्रकारले यो कुरो भयो। अनि म चाहिँ मोरङ जिल्लाको सानो एउटा बजार छ गछिया, त्यहाँ एउटा सानो मण्डली छ गछिया बजारदेखि हाइवे गछिया भन्छ, त्यहाँदेखि अलि भित्र 3.5 किलोमिटरभित्र बस्तीमा सेवा गर्छु। अनि मैले सेवा गर्ने मण्डली चाहिँ 9 मण्डली हो, एबेनेजरको बहिनी मण्डली। मलाई त्यहाँ पठाइएर म गएको अहिले 4 वर्ष भयो। त्यहाँ हामीले सानो एउटा सेवाघर बनायौँ। बनाउँदाखेरि धेरै प्रकारको विरोधहरू सुरु भयो, भित्रैबाट, बाहिरबाट होइन है। अनि धेरै दोषहरू आउने कामहरू भयो है। त्यो चाहिँ हुँदो रहेछ, प्रभुको घर जब बनाउन सुरु गर्दाखेरि यस्तो हुँदो रहेछ। यो एज्राको पुस्तकमा त्यही भएको छ है। अनि कालिम्पोङसम्म खबर पुग्यो है मेरो विरुद्धमा। अनि मलाई कालिम्पोङको दासले फोन गर्नुभयो, हिमा तिमी यो बुधबार आउनुपर्छ, तिम्रो कुरा यहाँ छ तिम्रो विरुद्धमा भन्नुभयो। म त डर लाग्यो, ला के भन्ने कसो भन्ने है। अनि दाजु म एक्लै आउनु कि? अँ एक्लै आउँदा हुन्छ। होइन म एक्लै चाहिँ आउँदैन, कोही साथी लिएर आउँछु नि त। हस् लिएर आऊ। अनि हाम्रो मण्डलीको अगुवा अङ्कल हुनुहुन्छ, अङ्कल अब कालिम्पोङबाट फोन आएको छ, अब हामी जानुपर्छ यो बुधबार है। अनि भन्यो, डर लागिरहेछ अब है, प्रभुको दासहरूले के भन्नु कसो भन्नु हुने हो। यो एज्राको पुस्तकबाट फेरि मसँग बोल्नुभयो, यो चाहिँ 7 अध्यायमा आउनुहोस् त। अनि यस प्रकारले वचनले मलाई गाइड गर्यो है। 7 अध्यायको 27 पद म पढ्दैछु, एज्राको धन्यवाद ज्ञापन। परमप्रभु हाम्रा पिता पुर्खाहरूका परमेश्वर धन्यका हुन्, जसले यरूशलेममा भएको परमप्रभुको भवन सिँगार्नलाई यो जस्तो कुरा राजाको हृदयमा हालिदिनु भयो। अनि राजा, तिनका सल्लाहकारहरू र राजाका सबै शक्तिशाली शासकहरूको सामु ममाथि दया देखाउनु भएको छ। अनि परमप्रभु मेरा परमेश्वरको हात ममाथि रहेको हुनाले म बलियो भएँ। अनि मसँग माथि जानलाई मैले इजरायलबाट मुख्य मानिसहरूलाई भेला गरेँ। अरे क्या, बेलुका सुत्ने बेलामा मेरो पुरानो करार पढ्थेँ त्यतिखेर, अहिले चाहिँ बेलुका सुत्ने बेला चाहिँ म नयाँ करार पढ्दैछु, अनि बिहान चाहिँ बरु पुरानो करार पढ्छु है। त्यतिखेर चाहिँ म पुरानो करार पढ्थेँ। अब भोलिपल्ट एल्सदै जानु छ, के भन्नु, बडाले के भन्नुहुन्छ, डर लागिरहेको छ, अङ्कललाई पनि जाउँ है भनिसकेँ मैले है, सबै तयारी गरिसकेँ। सुत्ने बेलामा बाइबल पढ्दा त प्रभुले यो वचन पो दिनुभयो है। म माथि यरूशलेम गएँ, अनि राजा अनि शक्तिशाली शासकहरू अनि सल्लाहकारहरूको फेभर मैले पाएँ। अरे क्या होइन है। अनि मैले मुख्य मानिसलाई भेला गरेँ, अनि मैले मेरो श्रीमतीलाई भनेर प्रभुले यो वचन दिनुभयो है। अब हामी के अरे ढुक्क भएर हामी जान्छौँ। अनि हामी खुसी हुँदै गएको है, एल्सदाई अङ्कल र म, किन यो वचन दिइसक्नुभयो। अब त्यहाँको मुख्य शासकहरू, मुख्य अगुवाहरू, मुख्य दासहरूको म फेभर पाउँछु भन्दै खुसी भएर गएँ। तब पानी ट्याङ्की पुग्दाखेरि त ए बाढीले बाटो बन्द भएको छ, अब 12 बजेसम्म आइपुग्नु है भनेर खबर थियो, अब बाटो त बन्द भएको छ। तर मलाई केही जस्तो लागेन, ए जसरी म पुग्छु, किनभने मलाई प्रभुले वचन दिनुभएको छ, म त ढुक्क भएँ। अनि जाँदै गर्दाखेरि त्यो गाडीवालाले भन्यो 300 रुपियाँ भाडा हो, 600 तिर्नुपर्छ, अथवा गोरुबथानको बाटो घुमाएर तपाईँहरूलाई कालिम्पोङ लान्छु। ए 600 होइन 1000 पनि तिर्न तयार है। अनि हामी समयमै पुग्यौँ, उहाँहरूले पर्खिराख्नु भएको रहेछ। अनि सबै कुरो राख्यौँ, अनि उहाँहरूले हाम्रो पक्षमा उहाँहरूले सल्लाह दिनुभयो, निर्णय गरिदिनु भयो। यस प्रकारले प्रभुको वचनले कन्फर्म गर्दै गयो है। यसै विरोधहरू आउँछ, बाधाहरू आउँछ, प्रभुको काम चाहिँ छोडेर हिँड्नु हुँदैन रहेछ होइन। मलाई यस्तो भयो, म प्रभुको काम गरेको थिएँ, विरोधहरू आयो, अनि यस्तो भयो क्या, छोडेर हिँडौँ जस्तो लाग्यो।
है। तर त्यतिखेर एउटा आवाज आयो, त्यो चाहिँ कस्तो थियो भने प्रभुले यस्तो भन्नुभयो जस्तो लाग्यो, हेर म तँसँग छु, तँसँग म सङ्घर्ष गरिरहेको छु, तँ मलाई छोडेर हिँड्छस्, त्यस्तो आवाज आयो। अनि मैले सोचेँ, ओहो, मैले छोडेर हिँड्नु त प्रभुलाई एक्लै पो पार्नु रहेछ, प्रभु मसँग हुनुहुन्छ, म किन छोड्नु, प्रभु त्यस्तो हुनुहुँदो रहेछ भन्ने कुरो चखाउनु भयो। यस्तो परिस्थितिमा हामी जानै पर्ने रहेछ। जो मान्छेले दुःखै नगरी सेवा गरेको छ नि, उसले सेवा गर्नै सक्दैन, फल लाउनै सक्दैन, ऊ बनिनै सक्दैन, प्रभुलाई चाख्नै सक्दैन। दुःख गरेर सेवा गर्छ नि, अरू दुःखमा परेकोलाई उसले सान्त्वना दिन सक्छ, सहायता गर्न सक्छ। यस्तो परिस्थितिबाट भएर प्रभुले हामीलाई लानु हुँदो रहेछ क्या। उहाँले आफ्नो पुत्रलाई पनि सिद्ध बनाउनलाई यस्तै दुःखको बाटो भएर लानुभएको रहेछ क्या। यस कारणले हामी यो दुःखको बाटो भएर हामी जानुपर्ने छ प्रभुको सेवा गर्नेहरू भन्ने कुरो मैले बुझेँ है। अब एज्राको पुस्तकलाई हामीले हेर्दै गयौँ भने हामी 8 अध्यायमा हेर्छौँ भने दुईवटा कुरा, समय त गइसक्यो, दुईवटा कुरो रहेछ। 21 पद, 22 पद, 23 पद पढ्दाखेरि उसले चाहिँ पहिलो उसको माग चाहिँ के रहेछ भने हामीलाई अगुवाई गरिदिनुहोस् है, हामीलाई बाटो देखाइदिनुहोस्। त्यतिखेर अहिलेको जस्तो हाइवे थिएन होला होइन। 21 पदमा भन्छ, तब हाम्रा निम्ति, हाम्रा बालबच्चाहरूका निम्ति र हाम्रा सबै सम्पत्तिका निम्ति हाम्रा परमेश्वरबाट ठिक बाटो देखाइ माग्नलाई। हेर्नुहोस् त है, आज हामीले कुन चाहिँ बाटो हिँड्नुपर्ने हो है, आज हाम्रो मण्डली कुन चाहिँ बाटो भएर हिँडिरहेको छ, कुरो त यहाँ छ है। आज एउटा दूरदर्शी एउटा अगुवाले चाहिँ देख्छ मण्डली कता गइरहेको छ है। तर अदूरदर्शी अगुवा छ भने नि उसले देख्दैन मण्डली कता जाँदैछ भनेर होइन। मैले प्रेरितको कर्म पढ्दैछु क्या, अनि त्यहाँ पानी जहाज चालकहरू छ, अनि आँधी बतासहरू आएको कुराहरू म पढ्दैछु है। आज मण्डली पनि एउटा जहाज जस्तै हो, गन्तव्यमा पुग्नै पर्छ, विरोधमा आँधी बतास त आउँछ आउँछ है। अनि त्यो जहाज चालक त्यतिखेर अहिले जस्तो प्रविधि थिएन, कसरी थाहा पाउँथ्यो होला यो जहाज कहाँ गइरहेछ भन्ने कुरा। उनीहरूलाई केही न केही उनीहरूलाई त्यो जहाज चालकलाई त्यतिखेर कस्तो प्रविधि थियो थाहा थिएन। अहिले त कम्पास छ, अहिले त अनेक अनेक सुविधाहरू छ, फोनहरू छ है, सेटेलाइट फोनहरू हरेक कुरो अहिले त छ। तर त्यतिखेरको जमानामा कसरी थाहा पाउँथ्यो होला है त्यो जहाजको चालकहरूले जहाज कता गइरहेको छ भन्ने कुरा है। कति बेला त हामी कहाँ पुग्यौँ भन्ने पनि थाहा थिएन पढ्दै जाँदाखेरि है। अनि उनीहरू टापुमा अडिए, जाडो काट्नलाई अर्को टापुमा जान खोजिरहेको थियो। आज हाम्रो मण्डली एउटा जहाज जस्तो हो है। अनि मण्डलीको अगुवाहरू भनेको चाहिँ जहाज चालक जस्तो रहेछ है। कतिजना आज अगुवाहरूलाई थाहै छैन मण्डली कता गइरहेको छ है, त्यो बाटै थाहा छैन, हराइरहेको छ। आज त्यस्तो अवस्थामा छ। अनि एज्राले यसरी प्रार्थना गरेको रहेछ, हामीलाई ठिक बाटो देखाइदिनुहोस् है। यो बाटो भनेको चाहिँ डक्ट्रिन हो, शिक्षा हो है। एकजना दाजुले वचन दिनुभएको थियो है, मण्डली भनेको चाहिँ रेल जस्तो अरे, अनि शिक्षा भनेको चाहिँ लिक जस्तो अरे क्या है। आज लिक भएन भने त्यो रेल अगाडि बढ्न सक्दैन है। लिक बिना चाहिँ रेल चाहिँ एक्सिडेन्ट भइहाल्छ, गन्तव्यमा पुग्न सक्दैन है। आज परमेश्वरले हामीलाई पनि शिक्षा दिनुभएको छ होइन। आज हामी भन्छौँ हाम्रो एलसदाईको मण्डली, हामी शिक्षामा धनी है। आज हाम्रो शिक्षाको बिस्तारै भित्र के के पस्दैछ है। हामी प्रेरितको कर्म 20 अध्याय हेर्दैछौँ, त्यहाँ पावलले वार्निङ दिइरहेको छ है, तिमीहरूको भित्रैबाट यस्ता क्रूर बाँसहरू निस्किन्छ होइन। अनि त्यो एफेससका अगुवाहरूलाई, प्राचीनहरूलाई होसियारी गराइरहेको छ, होसियार हुनुहोस् बगालको निम्ति है। आफ्नो विषयमा पावलले पनि यो कुरो सम्झाएको रहेछ क्या तिमोथीलाई। आउनुहोस् त, दोस्रो तिमोथी 4:16 पदमा होला, त्यहाँ भन्छ आफ्नो विषयमा होसियार बस अनि शिक्षाको विषयमा होसियार बस। पहिलो तिमोथी 4:16 पद म पढ्दैछु, आफ्नो विषयमा र शिक्षाको विषयमा होसियार बस रह, तिनीहरूमा लागिरह, किनकि यसो गर्नाले तिमी आफैले तिम्रा कुरा सुन्नेलाई तिमी बचाउनेछौ है। आज धेरैजना हामी कस्तो हुन्छौँ भने आफ्नो विषयमा होसियारी हुँदैनौँ, शिक्षाको विषयमा चाहिँ होसियारी हुन्छौँ। या कोही कोही त्यस्तो हुन्छ है, आफ्नो विषयमा मात्रै होसियारी, शिक्षाको विषयमा है चलेगा। कोही कोही त्यस्तो पनि हुन्छ, आफ्नो विषयमा होसियारी पनि नहुने, शिक्षाको विषयमा पनि होसियार नहुने है। यस कारणले यो शिक्षाको विषयमा चाहिँ होसियारी हुनुपर्नेछ। अनि शिक्षा चाहिँ हाम्रो एउटा हिँड्ने बाटो हो है।
अनि यो हामीले जुन शिक्षा जो चाहिँ प्रभुले हामीलाई दिनुभयो है, आज मण्डली के हो भन्ने कुरो बुझ्नको लागि चाहिँ दुईटा पुस्तक पढ्नु रहेछ। बक्सिङ भाइजीको किताबमा मैले पढेर थाहा पाएको, उहाँले लेख्नुभएको थियो मण्डली के हो भन्ने कुरो दुईटा किताब पढ्नु भन्नुभएको थियो क्या। त्यो चाहिँ एउटा चाहिँ प्रेरितको कर्म, अर्को चाहिँ एफिसीको पत्री है। एफिसीको पत्रीमा मण्डलीको रहस्य कुराहरू छ। अनि प्रेरितको कर्म मण्डली कसरी सुरु भयो, कसरी अब मण्डली विजय हुँदै गयो, अगाडि बढ्दै गयो, विरोधहरू आउन सुरु गरे, गनगन पनि सुरु गरे, त्यसको समस्याको समाधान पनि भयो, अनि झुटो शिक्षाहरू पनि आए है, त्यस्तो कुराहरू अनि विजय हुँदै, यो चाहिँ प्रेरितको कर्ममा छ है। यस कारणले यो शिक्षाको विषयमा हामी होसियार, यो चाहिँ हामी हिँड्ने बाटो हो है। प्रभुले देखाइदिउन् होइन। एज्रा यस्तो एउटा शिक्षक थिए एज्रा होइन। यो एज्राको पुस्तक पढ्दाखेरि त यो हिजो पनि हामीले हेऱ्यौँ, आउनुहोस् त 7 अध्यायको 10 पद है, उसले यो विषयमा एकदम जोड दिएको रहेछ क्या। 7 अध्यायको 10 पद, किनकि एज्राले परमप्रभुको व्यवस्थाको खोजी गर्न र त्यसलाई पालन गर्न अनि इजरायलमा त्यसका विधिहरू नियमहरू सिकाउनलाई आफ्नो हृदय तयार पारेको थिए है। एज्राले चाहिँ यस्तो एउटा हृदय तयार पारेको थिए अरे कि इजरायलीहरूलाई चाहिँ सिकाउनको लागि क्या है। आज यो मण्डलीमा पनि यस्तो सिकाउने मान्छे चाहिन्छ है, शिक्षक चाहिन्छ। के फिलिप भाइजीले कालिम्पोङ एलसदाईमा भन्नुभएको थियो, म बिर्सिन्न, उहाँले के भन्नुभएको थियो नि, तिमीहरू सबैले प्रार्थना गर्नु, तिमीहरूको हरेक स्थानीय मण्डलीमा चाहिँ शिक्षक होस् है, वचनको रहस्यहरू शिक्षाहरू हामीलाई बताइदियोस् भनेर, बताइदिने मान्छे भनेर प्रभुले दिउन् भनेर प्रार्थना गर्नु है। आज कति मण्डलीमा यस्ता शिक्षकहरू छैन होइन। आज वचनको भेद रहस्यहरू बताउने खोल्न सक्ने है। जस्तै एकजना भाइ आउनुभएको थियो हाम्रो गच्यामा, अनि उहाँले मलाई राम्रो लाग्यो, उहाँले वचन दिनुभयो। अनि कति मण्डलीहरूमा विश्वासीहरू घट्दै गइरहेको हुन्छ है, विश्वासीहरू आउँदैन, पहिले फुल हुन्थ्यो, घट्दै घट्दै गइरहेको हुन्छ है। अनि कति अगुवाहरूले के गर्छ, अब कसरी हुन्छ विश्वासीहरूलाई आकर्षण गर्ने, हल त भराउनु पर्यो, अनि उनीहरूलाई हरेक सन्डे सटरडे सेवा पछाडि मासु भात हरेक कुराको सुविधा दिँदै बोलाउनु पर्छ, अब उनीहरूलाई यसरी ल्याउनुपर्छ भनेर अनेक अनेक दिमाग लाउन सुरु गर्छ क्या है। आज बजारमा पनि हुन्छ नि, दोकानहरूले एउटा किन्दा एउटा फ्रीमा होइन, यो किन्दाखेरि भैँसी किन्दा पाँडो उपहार भन्ने जस्तो अनेक अनेक स्किम लिएर ग्राहकहरूलाई आकर्षित पार्न खोजे जस्तै मण्डलीले पनि यस्तो आकर्षित पार्न खोज्छ अरे क्या। तर त्यो भाइले भन्नुभयोमा एकदम चित्त बुझ्यो, मण्डलीमा एकदम वचन शिक्षा चाहिँ एकदम राम्रो आयो भने विश्वासी त्यत्तिकै भरिन्छ अरे क्या, त्यत्तिकै आउनु सुरु गरिहाल्छ। जब मण्डलीमा शिक्षै आउँदैन, वचनै आउँदैन, खाना त पाउँदैन, त्यो त आत्मिक भोजन हो नि त, केही त पाउँदैन, अनि विश्वासीहरू त घट्दै जान्छ अरे क्या है। त्यस्तो हुनु हुँदैन अरे। यस कारणले शिक्षाको विषयमा एकदम जोड परिश्रम गर्ने बाइबलले भन्छ, शिक्षाकोमा जसले परिश्रम गर्छ त्यसलाई आदर दिनु भन्छ है। अनि यो एज्राले चाहिँ शिक्षाको विषयमा एकदम उसले परिश्रम गर्थ्यो। अनि यहाँ भन्छ उसले चाहिँ खोजी गर्ने है, अनि त्यसलाई पालन गर्ने अनि सिकाउने अरे क्या है। उसले धेरै अध्ययन गर्थ्यो, त्यतिखेर जान कति गाह्रो थियो होला अध्ययन गर्नको लागि है। त्यसपछि उसले आफूमा पालन गर्थ्यो, त्यसपछि मात्रै अरूलाई सिकाउँथ्यो अरे क्या। तर हामी चाहिँ के गर्छौँ, खोजी त गर्छौँ, स्टडी गर्छौँ, कन्कर्डेन्सहरू हेर्छौँ, के के हेर्छौँ, आफूमा चाहिँ पालन गर्दैनौँ, एकैचोटि थर्डमा जान्छौँ, अरूलाई सिकाउन खोज्छौँ है। अनि त्यहाँ चाहिँ समस्या आउँछ होइन। आज पुरानो के अरे हामी अगुवाहरू चाहिँ जहिले पनि नमुना हुनुपर्छ भन्छ बाइबलमा है। अनि अगुवाले नै के भन्छ भने मलाई नहेर, मलाई नहेरेर प्रभुलाई हेर है भन्छ। यो चाहिँ गलत शिक्षा हो। अगुवाले चाहिँ यसो भन्न सक्नुहुन्छ, मलाई हेर भन्न सक्नुपर्छ, किनभने विश्वासीहरूले कहाँ प्रभुलाई हेर्न जानेको छन् र? कति नयाँ हुन्छ, पुरानै भए पनि कतिले प्रभुलाई हेर्नै जानेको हुँदैन। उनीहरूले चाहिँ हेर्छ, सुरुमा अगुवालाई हेर्छ उनीहरूले है। यस कारणले पावलले के भनेको छ, मेरो देखासिकी गर भनेको छ क्या पावलले। एउटा साँचो एउटा अगुवा हो, अगुवाले यो भन्न सक्नुपर्छ अरे क्या मण्डलीमा, तिमीहरूले मलाई हेर है। आज कतिजना मण्डलीमा अगुवाई गर्ने भन्यौँ नि है, यो चाहिँ बाटो देखाउने, हामीले हिँड्नुपर्ने अगुवाई। यस कारण अगुवाहरूले चाहिँ एकदम बाटो देखाउने हुनुपर्छ, यो बाटो हामी जानुपर्छ, हाम्रो बाटो यो हो, हाम्रो ट्र्याक यो हो है। आज हाम्रो मण्डली यो बाटो जानु खोज्दैछ है, होसियार है, त्यस्तो हुनुपर्छ क्या है। यस कारणले प्रभुले आज यस्तो अगुवाहरू खडा गर्नुहुन्छ। अनि यो पहिलो तिमोथीको किताब 3 अध्यायमा यहाँ के भनेको छ भने नि, यो वचन अब कतिले चाहिँ बुझ्दैन, अनि यो त यस्तो पो रहेछ भनेर अर्कै अर्थ लगाइरहेको हुन्छ। 3 अध्यायको 1 पदमा यस्तो भन्छ, यो वचन विश्वासयोग्य छ, यदि कुनै मानिसले अध्यक्षको पदको चाहना गर्छ भने उसले असल कामको चाहना गर्छ।
है। मण्डलीमा अध्यक्ष हुनु चाहना गर्नु चाहिँ राम्रो हो भनेको छ क्या। यो चाहिँ कस्तो बेला भनेको हो पावलले, है? यो चाहिँ हामीले बुझ्नुपर्छ, हैन। त्यतिखेरको जमानामा हामी जानुपर्छ। त्यतिखेर कस्तो थियो भने एउटा साधारण विश्वासी हुनु पनि गाह्रो थियो, विरोध सहनु पर्थ्यो, आराले चिरी माग्नु पर्थ्यो, ढुङ्गाले लोराइ माग्नु पर्थ्यो, बहिष्कृत हुनु पर्थ्यो, जेल जानु पर्थ्यो, ओडार हुँदो गुफा हुँदो लुक्नु पर्थ्यो। कति गाह्रो हुन्थ्यो एउटा विश्वासी हुनु। त्यो माथि एउटा अगुवा हुनु त झन् साह्रो गाह्रो हुन्थ्यो क्या। त्यस्तो परिस्थितिमा यदि कसैले अगुवाको चाहना गर्छ, हुने चाहना, त्यो त राम्रो कुरो हो भनेको है। तर अहिले चाहिँ के छ, अगुवा हुनलाई पनि तैँ छाड मै छाड गर्छ है, नमुनाको जीवन हुँदैन, हैन। अनि गडबडी त्यहाँबाट सुरु हुन्छ क्या है। यस कारणले यो चाहना गर्नु राम्रो हो भनेर पावलले त्यतिखेर भनेको है। पहिलो कुरो चाहिँ उपवास प्रार्थना गरे, हामीलाई ठिक बाटो देखाइदिनुहोस्, हामी हिँड्ने बाटो है। हामीलाई डक्ट्रिन चाहियो, त्यो डक्ट्रिनमा हामी हिँड्नु पर्यो, हैन। आउनुहोस् त भजन सङ्ग्रह 32 अध्यायमा त्यहाँ के लेखेको छ भने परमेश्वरले भन्नुभएको छ, म तिमीलाई शिक्षा दिन्छु अनि तिमीले कुन बाटो हिँड्नुपर्छ सो तिमीलाई देखाउनेछु, मेरो नजरले अगुवाई गर्नेछु भनेर भनेको छ। 32:8 पद म पढ्दैछु, म तिमीलाई शिक्षा दिनेछु अनि तिमीले कुन मार्गमा चल्नुपर्ने हो सो तिमीलाई सिकाउनेछु, म मेरो आँखाले तिमीलाई अगुवाई गर्नेछु। हेर्नुहोस् है, आज हाम्रो मण्डलीलाई, हाम्रो परिवारलाई, हाम्रो व्यक्तिगत जीवनलाई प्रभुले अगुवाई गर्नुहुन्छ शिक्षाद्वारा क्या है। हामीले ठिक शिक्षा पायौँ भने, हामीले ठिक शिक्षामा हिँड्यौँ भने हामी ठिक ट्र्याकमा हिँडिरहेको हुन्छौँ, हाम्रो मण्डली ठिक ट्र्याकमा हिँडिरहेको हुन्छ है। एकजना दाजुले भन्नुभएको थियो, भाइ अरू कुरो त त्यस्तै हो, तर जब मण्डलीमा झुटो शिक्षा चाहिँ ल्यायो भने एकदम प्रतिकार गर्नुपर्छ भाइ, हामी बोल्न छोड्नु हुँदैन, चाहे जोसुकै होस् है, मण्डलीको ठुलो एल्डर नै किन नहोस्, होइन। उहाँले त्यो भन्नुभएको थियो क्या। अनि कोही बेला उहाँको पनि टक्कर पर्थ्यो, म नाम भन्दिनँ, मण्डलीको ठुलो हेडसँग पनि टक्कर पर्थ्यो। यस्तो कति कुराहरू उहाँले म पुरानो हो, म अनुभवी हुँ भन्दै भन्दै यस्तो कुराहरू ल्याउनुहुन्थ्यो। उहाँको एउटा कुरो चाहिँ के थियो भने छोरी मान्छे महिनावारी भयो भने उसले मेज बनाउनु हुँदैन, अशुद्ध हुन्छ है। अनि मेरो टक्करै पऱ्यो उहाँसँग है, त्यस्तो हुन्छ, अशुद्ध हुन्छ भने छोरी मान्छेले मेज नखाओस् पनि भन्नुहोस् तपाईँले है। अनि त्यस्तो भएको बेला यदि त्यो अशुद्ध हुन्छ भने त्यो रोटी त केही होइन, त्यो त यो त वचन त झन् पवित्र, बाइबलै नपढ, बाइबलै नछु, पर बस भन्नुहोस्। टक्करै पऱ्यो। पछि उहाँले फेरि होइन त्यस्तो होइन भन्दै फेरि टार्नु भयो क्या। अरू कुरोमा ठिकै छ है, तर शिक्षा चाहिँ जब नि हामी भित्रैबाट यस्ता कुराहरू आउँछ भने हामी बोल्न सक्नुपर्छ, हामी होसियारी हुनुपर्ने रहेछ। यो चाहिँ हाम्रो ट्र्याक हो है। यस कारणले एज्राले चाहिँ प्रार्थना गरेको कुरो यो एउटा विषय रहेछ, हामीलाई अगुवाई गर्नुहोस्, हामी ठिक बाटोमा हिँड्न सकौँ भनेर है। समय गइसक्यो। अब दोस्रो चाहिँ के रहेछ, उसले सुरक्षा मागेको छ। एज्राको पुस्तक 8 अध्यायमा फेरि पनि आउनुहोस् त। एज्राको पुस्तक 8 अध्याय हामी कति पद पढ्ने रहेछौँ भने 22 पद, किनभने बाटोमा शत्रुको विरोधमा हामीलाई सहायता गर्नलाई राजाबाट एक दल सिपाहीहरू र घोडचढीहरू माग्न मलाई शर्म लाग्यो, किनकि हामीले राजालाई यसो भनेका थियौँ, हाम्रा परमेश्वरको हात भलाइ गर्नलाई उहाँको खोजी गर्ने सबैमाथि रहन्छ, तर उहाँको शक्ति र उहाँको क्रोध उहाँलाई त्याग्ने सबैको विरोधमा रहन्छन्। 23 पद, यसैले हामी उपवास बस्यौँ र यस विषयमा हाम्रो परमेश्वरलाई बिन्ती गऱ्यौँ अनि उहाँले हाम्रो बिन्ती सुनिदिनु भयो। हामीलाई सुरक्षा दिनुहोस् भनेर, हाम्रो आत्मिक जीवनको सुरक्षा क्या। धेरै मण्डलीमा पहिरो गएको छ है, जवान जवानीहरूद्वारा, आफू खुसी बिहा गर्नेद्वारा होइन। समस्या नभएको मण्डली त हुँदै हुँदैन हेर्नुहोस् है। सिद्ध मण्डली, पर्फेक्ट मण्डली, जुन मण्डलीमा कुनै समस्यै छैन नहोस् त्यो मण्डलीमा म सेवा गर्नु पऱ्यो भने पृथ्वीमा कहीँ पनि पाइँदैन है। एकजना मान्छे चाहिँ मण्डली तिउन चक जस्तो चारिँदो रहेछ है, त्यो मण्डलीमा गएको त्यहाँ त प्रेमै छैन, त्यहाँको अर्को मण्डलीको त्यहाँ त अगुवाई ठिक छैन, अर्को ठाउँ गएको त्यहाँ त विश्वास नै ठिक छैन भन्दै डुली हिँड्दो रहेछ क्या। अनि एउटाले फेला पार्यो अरे कि आज त्यो चाहिँ समस्या तिमीमा छ, किन तिमी जहाँ जहाँ जान्छौ त्यहाँ चाहिँ तिमीले गडबडी हाल्छौ। यस कारण यो पृथ्वी संसारमा चाहिँ कहीँ पनि सिद्ध मण्डली छैन है, पर्फेक्ट मण्डली हुँदैन, समस्या आउँछ नै। यो हाम्रो आत्मिक लडाइँ हो है। आज त्यो सुरक्षाका लागि चाहिँ एज्राले प्रार्थना गरेको छ, हाम्रो यात्रामा हामीलाई सुरक्षा दिनुहोस् है। अनि सुरक्षा चाहिँ कसरी पाएछ, 31 पद, त्यतिखेर यात्रामा बाटो ढोक्नेहरू, लुटेराहरू है, सुनचाँदी लुट्ने, कतिको त ज्यानै लिन्थ्यो है, त्यस्तो थियो। अनि सुरक्षा पायो अरे कसरी, 31 पद, तब पहिलो महिनाको 12 दिनमा यरूशलेम जानलाई हामी अहवा नदीमा बाट हिँड्यौँ अनि हाम्रा परमेश्वरको हात हामीमाथि थियो अनि उहाँले हामीलाई शत्रुको हातबाट बाटोमा ढुकेर बस्नेहरू छुटाउनु भयो।
है। परमेश्वरले प्रोटेक्सन, सुरक्षा दिनुभयो। अनि कसरी भन्दाखेरि परमेश्वरको हात हामी माथि थियो भन्छ। यो चाहिँ अधीनतालाई जनाउँछ क्या है। जब हामी अधीनतामा बस्छौँ, एक दोस्रोको, बाइबलमा भन्छ एक दोस्रोको अधीनतामा बस, मण्डलीको प्राचीनहरूको अधीनतामा बस, त्यो भनेको छ है। हामी उहाँहरूको अधीनतामा बस्नुपर्छ, ठिक हो। अनि एक दोस्रोको अधीनतामा पनि बस्नुपर्छ, तर बाइबलमा चाहिँ अधीनमा राख चाहिँ भनेको छैन फेरि है। तर कतिले नबुझेर मण्डलीको अगुवाहरूले अधीनमा राख्न खोज्छ, अनि झन् साह्रो विद्रोह बढ्दै जान्छ अधीनमा राख्न खोज्यो भने है। तर हाम्रो विवेकको कारण हामी चाहिँ आफै सबमिसनमा, आफै अधीनमा आउन थाल्यौँ भने हामी सुरक्षित भइहाल्छौँ है। अस्ति एक महिना अगाडि म मलेसिया गएको थिएँ, अनि त्यहाँबाट भाइहरूले फोन गर्नुभयो, लु दाजु यसपालि तपाईँलाई हामीले प्रार्थना गरिरहेको छौँ, आउनुपर्छ विशेष सेवामा। हुन्छ, ठिकै छ, प्रार्थना गरौँ, गरिदिनुहोस् है। प्रार्थना गरिरहेको थिएँ। अनि उहाँहरू चाहिँ सिङ्गापुरमा भएको फिलाडेल्फिया मण्डलीको अगुवा हाम्रो ब्रदर यसैया तिमोथी हुनुहुन्छ, उहाँले देखरेख गर्नुहुन्छ। अनि ब्रदरले पनि मलाई सिङ्गापुरबाट फोन गर्नुभयो, अझै म कन्फर्म भएँ है। अब ब्रदरले फोन नगरिकन भाइहरूले मात्रै बोलायो भने कसरी जानु? अनि कन्फर्म भइसकेपछि प्रार्थना गरेँ। अनि मैले हाम्रो एबेनेजर मण्डलीमा गएँ प्रार्थना गरी माग्नलाई है। अनि उहाँहरूलाई मैले भने अब मलेसिया बोलाउनु भएको छ, अब म जान चाहन्छु, तपाईँहरू के भन्नुहुन्छ, म जानु हो भने तपाईँले प्रार्थना गरिदिनुहोस्। एकछिन चकमन्न भयो, अनि प्रार्थना गरिदेऊ भन्नुभयो। अनि प्रार्थना गरिदिनु भएको हुनाले म ढुक्क भइहालेँ। त्यसपछि कालिम्पोङलाई मैले खबर गरेँ है। अनि प्रार्थना गरी माग्न जानु पर्यो भनेको मेरो श्रीमती बिमारी भएर भर्ना गर्नु पर्यो हस्पिटलमा, जान सकिनँ, तर फोनमै उहाँहरूलाई जानकारी गराएँ, हुन्छ तपाईँहरू जानुहोस् भन्नुभयो है। त्यसपछि सिनियर दाजुहरू, हाम्रो दाजु शरण गुरुङलाई भने, दाजु कमल थापालाई भने, हाम्रो बिरु खवास बडा बेलबारीकोलाई उहाँलाई जानकारी गराएँ, हाम्रो टेकपुन दाजुलाई पनि मैले भनेँ, किनभने उहाँहरू पहिले मलेसियामा दुःख गर्नुभएको है। अनि कनानका प्रभुको दासहरूले पनि प्रार्थना गरिदिनु भयो। यस प्रकारले उहाँहरूलाई मैले अनुमति मागेँ, आफूभन्दा सिनियरहरूसँग सल्लाह लिएँ, उहाँले प्रार्थना गर्नु जानुहोस् भने चाहिँ एकदम ढुक्क भएर म गएँ है। मलाई प्रभुले सेफ दिनुभयो, सजिलै इमिग्रेसन पार गर्न पाएँ, नत्र त कतिचोटि चाहिँ इमिग्रेसनबाटै फर्काइदिन्थ्यो। सेवा पनि आशिषित भयो, मैले त्यहाँ गएर त्यहाँका भाइ बहिनीहरूलाई देखेर मैले आशिष पाएको अनुभव भयो है। यस प्रकारले हामी अधीनमा रह्यौँ। ए म त इन्डिपेन्डेन्स, म स्वतन्त्र हो, म जहाँ जानुपर्छ जान्छु, मलाई कमाइले कसैलाई सोध्नु पर्दैन, अनुमति लिनु पर्दैन भन्दै हामी मण्डलीमा आफू खुसी चल्यौँ भने गडबडी सुरु त्यहाँबाट हुन्छ क्या है। सुरक्षा हुँदैन, शत्रुले त्यहाँबाट मौका हेर्छ, अनि हामी असुरक्षित हुन्छौँ। त्यस कारणले परमेश्वरको सामर्थ्य हात म माथि थियो है। अनि मैले चाहिँ हामी सुरक्षा पायौँ भन्छ। याकुबको पुस्तकमा पनि आउनुहोस् त, अब म राखिहाल्छु। त्यहाँ के भन्छ भने आफूलाई परमेश्वरको हातमुनि आफूलाई सुम्प है, अनि शत्रुको सामना गर, अनि शत्रु चाहिँ तिमीहरूबाट भाग्नेछ भनेको छ। 4 अध्यायको हामी पढ्ने रहेछौँ 7 पद। ल एकजनाले उच्च स्वरमा पढिदिनुहोस् त, याकुब 4:7 पद,
किनकि हरेक प्रकारको
याकुब 4:7 पद।
यसकारण आफूलाई परमेश्वरको अधीनतामा सुम्प,
यसकारण परमेश्वरको अधीनतामा सुम्प,
शैतानका सामना गर
शैतानको सामना गर
र त्यो तिमीहरूबाट भाग्नेछ।
है। आज शैतानदेखि हामी भाग्ने होइन, तर शैतान चाहिँ हामीबाट भाग्नुपर्छ। कसरी? हामी अधीनतामा बसेर है। जब शत्रु शैतान चाहिँ लडाइँ लगाउन आउँछ, एकदम राखिएर है, रिसले बौलाएर आउँछ अरे, त्यतिखेर हामीले आफैलाई परमेश्वरको हातमा प्रार्थना गरेर आफैलाई सुम्प्यो भने हाम्रो मुखबाट एउटा शब्दै निस्किँदैन। ऊ जतिसुकै कराओस्, एउटै शब्द निस्केपछि उसले केही पनि गर्नु छैन, चुप लागेर। त्यो चाहिँ अधीनतामा बसेको क्या। ए त्यसले ऊ उफ्रियो, आफू पनि उफ्रिनु त पाखुरा सुर्किनु कहाँ अधीनतामा बसेको भयो त? अनि झन् शत्रुले हामीमाथि विजय हुँदैन, मुद्दा मामिला हुँदा के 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 पुगिहाल्छ। मण्डली पनि त्यही हो, भित्रैबाट कति शत्रु खडा हुन्छ, कसैलाई चलाइरहेको हुन्छ शत्रुले, सहकर्मीहरू बातचितमै उफ्रिन सुरु गर्छ, भुइँ पड्काउन सुरु गर्छ, हो कि होइन भन्नुहोस् त है? उसलाई शत्रुले चलाएको, त्यतिखेर आफूलाई परमेश्वरको अधीनतामा सुम्पिनुपर्छ, चुप लाएर बस्नुपर्छ। एकैछिनमा ऊ निभिहाल्छ, अनि एकछिनमा त ऊ हाँस्छ, हो मलाई त शत्रुले पो चलाएको, सरी है भन्छ, सुरु गर्छ फेरि एकछिनमा, हो कि होइन भन्नुहोस् त? तर ऊ पाखुरा सुर्किन थाल्यो, आफूलाई परमेश्वरको अधीन सुम्पिएनौँ हामीले, हामी पनि पाखुरा सुर्किन थाल्यौँ है। खुकुरी ले ले यसलाई भन्ने पो हुन्छ त कोही कोही त। एकजना अगुवा दास दिएछ, सधैँ भाइ म त सधैँ ब्यागमा खुकुरी बोकेर हिँड्छु नि अरे, अब बाइबल चाहिँ बोक्छ कि बोक्दैन थाहा छैन, सधैँ खुकुरी बोकेर हिँड्छ अरे। अस्ति घरमा गएको त भाला र खुकुरी त साथमै रहेछ, हेर्नुहोस् त। अब यस्तो पो छ त आज। तर हामी आफैलाई परमेश्वरको हातमा सुम्पिदियौँ भने है, शैतान त भागिहाल्छ, हार खाइहाल्छ। अधीनतामा आयो भने चाहिँ शैतान हारिहाल्छ है। यस कारणले एज्राको अनुभव रहेछ, परमेश्वरको हात म माथि थियो अथवा म परमेश्वरको अधीनतामा आएँ अनि शत्रुले मलाई केही पनि गर्न सकेन, परमेश्वरले मलाई सुरक्षा दिनुभयो। आज तपाईँ र हाम्रो मण्डली पनि सुरक्षित हाम्रो गन्तव्यमा हामी पुग्नु छ भने है, हाम्रो डक्ट्रिनको विषयमा होसियार है, अनि परमेश्वरको अधीनतामा, एक दोस्रोको अधीनतामा, अगुवाहरूको अधीनतामा, सिनियर मण्डली है, हामीभन्दा अगाडिको जो दासहरू हुन्छ, मण्डली हुन्छ, देखरेख गर्छ, उहाँहरूको अधीनतामा आयो भने हामी सुरक्षित भइहाल्ने रहेछौँ है। यस प्रकारले हाम्रो प्रार्थनाको विषय यो हुनुपर्नेछ। प्रभुले वचनमा आशिष दिएको हुन्। जय मसीह।